आज 2080 साल जेठ 24 गतेको मन्त्रिपरिषदका बैठकका निर्णयहरू म तपाईहरुको बीचमा राख्न जाँदैछु। पहिलो निर्णय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा छ। यसमा काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा कालीमाटी फलफूल तथा सरकारी तरकारी बजार विकास समितिको अध्यक्षमा सहसचिव श्री मदन भुजेललाई तोक्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर गृह मन्त्रालयको प्रस्ताव छ अर्को। र यो गृह मन्त्रालयको प्रस्तावमा आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गरी आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने छ। यो चाहिँ अब यो 6-6 महिनामा निर्णय गर्नुपर्दो रहेछ, यो भइराखेकै व्यवस्था हो र यसमा कहाँ कहाँ गर्न पाउने नपाउने भन्ने कुरा चाहिँ राजपत्रमा प्रकाशित भएपछि थाहा हुनेछ। त्यसै गरेर वन तथा वातावरण मन्त्रालयको प्रस्ताव छ। यसमा चाहिँ माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडलाई आयोजनाको टावर र राइट अफ वेको लागि रसुवा र नुवाकोट जिल्लामा रहेको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिन तथा सो वन क्षेत्रमा रहेका रुखहरू हटाउन स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। त्यसै गरेर सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा मिति 2080 जेठ 29 देखि 32 सम्म बेल्जियमको ब्रसेल्समा आयोजना हुने मेट्रोपोलिस वर्ल्ड कङ्ग्रेस तथा ब्रसेल्स अर्बान समिट 2023 विषयक कार्यक्रममा सहभागी हुन काठमाडौँ महानगरपालिकाका नगर प्रमुख श्री बालेन्द्र शाहको भ्रमण स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अब हाम्रो यो मन्त्रिपरिषदको विधेयक समितिमा गएको थियो, विद्युत व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समितिमा गएको थियो मन्त्रिपरिषदको, त्यसले मन्त्रिपरिषदले आज पेश गरेको छ। र अब यो विधेयकलाई विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई सङ्घीय संसदमा पेश गर्नको निम्ति स्वीकृति दिने निर्णय क्याबिनेटले गरेको छ र सम्बन्धित मन्त्रालयले अब यसलाई हाम्रो संसदमा पेश गर्नेछ। त्यस्तो छलफल धेरै प्रवेश भएनन्। कतिपय विषयहरू जुन बाहिर उठिरहेका छन्, अब हिजो अर्थमन्त्रीले हैन क्याबिनेट के अरे उता संसदमा जवाफ पनि दिनुभएको छ। त्यो तिनी विषय अनौपचारिक कुराकानीका विषयहरू हुन्। अरू त्यस्तो औपचारिक रूपमा अरू क्याबिनेटको यो औपचारिक बैठकको निर्णय औपचारिक बैठकमा एजेन्डामा बाहेक अरू विषयमा छलफल भएन। त्यस्तो त्यो ब्रिफिङ गर्नु भएन। अब हामीले अर्थमन्त्रीले गरेको ब्रिफिङ त हिजोको हाम्रो संसदको बैठकमा हामीले सुनेकै कुरा भइहाल्यो र अब भेट त औपचारिक अनौपचारिक भेट हुने नै कुरा भयो, त्यो आवश्यक पनि हुन्छ, गर्नु पनि पर्छ। तर अब जे विषयमा बाहिर मिडियामा आएका समाचारका आधारमा संसदमा सांसदहरूले जुन विषय उठाउनु भएको थियो त्यो विषयमा अर्थमन्त्रीले जवाफ दिइसक्नु भइसके पछाडि त्यसमा त्यस्तो जे आशंका गरिएको थियो सम्भवतः हामीलाई लाग्छ त्यो आशंका निवारण भयो, त्यसकारण त्यो समाधानको दिशातिर गयो र अर्थमन्त्रीले प्रष्टका साथ भन्नुभएको छ हामीले इमान्दारीका साथ काम गरेका छौँ। कतिपय टेक्निकल कामका निम्ति चाहिँ अब मान्छेहरू आवश्यक पनि हुन्छ, ती मान्छेहरू नियुक्त गरिएका थिए पहिले नै र ती मान्छेहरूको विषयमा जसरी बाहिर चर्चा भयो त्यो अर्थको त्यो स्थितिको त्यो लेभलको होइन र जे एउटा परिपालना गर्नुपर्ने नियम कानुन हुन्छ, बजेट बनाउँदा राजस्वको दरको विषयमा छलफल गर्दा निर्णय गर्दा त्यो सम्पूर्ण निर्णयहरू प्रक्रियाहरू पुरा गरिएको छ भन्ने विषयमा उहाँले सविस्तार व्याख्या गरिसक्नु भएको थियो। त्यस कारणले समस्याको समाधान भएको हो भन्ने हाम्रो बुझाइ छ। त्यो विषयमा अन्यथा छलफल।